म चाहिँ उहाँको आमाजुसँग कुरा गर्दैछु है साथी।
यस्तो हो कि जस्तो कस्तो भनेपछि अब त्यो केस गर्नुभयो उहाँले होइन, अघिल्लो दिन अब मलाई यस्तो यस्तो भने, घरमा नबस भने, यताउता भनेर हामीले नर्मल्ली अब यस्तो अब त्यति।
सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न पहिला।
हजुर हजुर
घरमा त्यस्तो हुँदाखेरि सानो बच्चा काखमा छ उहाँको होइन, उहाँ डिप्रेसनमा हुनुहुँदो रहेछ।
हो,
तपाईँहरूले औषधि उपचार गर्ने कोसिस गर्नुभयो कि लिएर जानुभयो कि जानु भएन अहिलेसम्म?
यस्तो हो कि म्याम, कस्तो भनेपछि डिप्रेसनमा उहाँले सुई लाउनुहुन्छ अरे होइन, हामीसँग बस्नुहुन्न उहाँ। अहिले भर्खरै 2-3 महिना भयो आएको। त्यो जब आउनु उहाँ कहिले आउनुभयो भनेपछि जब हामीले त्यो घर ल यताउता गरेर ल बुवा त्यो जसै घर पछि बनाउनै पर्छ, बस बनाउन सकिन्न यताउता गरेर सबैजना मिलिजुली गरेर बुवा मम्मीको लागि त्यति गरौँ ल भाइ तिमीहरूकै लागि हो, भाइकै लागि हो, ल त्यसले पनि तिर्न सक्छ तिर्छ भनेपछि महिनावारी किस्ता तिरेर त्यसरी गरौँ भनेपछि उहाँ चाहिँ अब नयाँ घर हुने भएपछि त्यहाँ चाहिँ आएर बस्न थाल्नुभयो होइन। अहिले 2-3 महिना धेरै भएको भए 4 महिना मात्रै भएको छ, 2-3 महिना भएको छ। त्योभन्दा अगाडिदेखि नै अरे डिप्रेसन भएको भन्नुहुन्छ, सुई लाउनुहुन्छ अरे उहाँले डिप्रेसनको होइन, डिप्रेसनको हो कि प्रेसरको सुई।
त्यो हुँदाखेरि अब कति बेला मर्ने हो, कति बेला त्यो तपाईँको भाइ भदा भाइ टुरो हुने हो त्यो थाहा भएन।
हो त्यो त हो नि त म्याम। अब हामीलाई दादा भाइको हामीलाई चिन्ता छ होइन, तर अब हामी उहाँ कतिखेर उहाँले अब हामीले सल्लाहले उहाँले केही कुरा मान्नुहुन्न हाम्रो सल्लाहले।
कति बेला तपाईँको भाइले मारेर मर्नु होला, डिप्रेसनमा गएको मान्छे दुईजना सँगै मर्नु होला होइन। तपाईँहरूलाई
होइन, त्यो त ठिकै छ, त्यो उहाँलाई
आरोपै भन्नु पर्यो अहिले होइन। तपाईँको कुरा सुन्दाखेरि अब तपाईँकै ठिक लाग्छ, उहाँको सुन्दा उहाँकै उ लाग्छ होइन।
यस्तो हो कि म्याम, हो त्यो कुरा हो, जसको कुरा सुन्यो त्यस्तै।
तपाईँ नन्द अमाजुले टर्चर दिनुभयो भन्नुभएको छ, त्यो बच्चा सुन्नु न, त्यो बच्चाको बाल अधिकार हनन भएको हो कि होइन त?
हो नि, त्यो त हो नि, त्यही त।
न पढ्न पाएको छ, न खुसी हुन पाएको छ, न
अब त्यो चाहिँ कस्तो भनेपछि म्याम, त्यो सुन्नु न म्याम, त्यो कुरा कस्तो भनेपछि हाम्रो हक लाग्दो रहन्छ। हामीले धेरै उसको लागि रोयो करायो, उसको हामीलाई धेरै चिन्ता छ म्याम होइन, हाम्रो हक लाग्दो रहन्छ, आमाको हक लाग्दो रहेछ। त्यो कुरा त आमाले सोच्न पर्ने हो नि त म्याम होइन। उसलाई त्यो पढाउँदाखेरि पनि पहिल्यैबाट त्यसलाई टर्चर कहिलेबाट भएको थाहा छ म्याम, त्यसलाई पहिल्यैबाट त्यसलाई धेरै टर्चर भइसक्यो, कहिले छोड्ने, कहिले उ गर्ने, कहिले घरमा यस्तो सानो कुरा हुँदा नि, घरमा सानो कुरा हुँदा नि उसले मम्मी बाबा आफ्नो बुवा र मम्मीलाई ल्याएर, मेरो बुवा मम्मी यति कमजोर हुनुहुन्छ, उहाँलाई उसको बुवा र मम्मीले ठाडै गाउँ समाज राखेर ठाडै खाने।
आमाले भन्दा नि तपाईँको भाइलाई चाहिँ कहाँ राख्नु भएको छ? भाइलाई निकाल्न पर्यो।
ल त्यो गाउँमा एकजनालाई पनि सोध्नु त्यो मान्छे ल ठिक रहेछ भने त गाउँ समाजले पनि देख्छ नि त होइन। एकजनाले मात्रै पनि उसलाई ठिक भन्दैछ भने म मान्छु क्या म्याम, बुझ्नुभयो?
तपाईँको भाइलाई झिकाउनु पर्यो कि
त्यतिसम्म टर्चर दिएको छ उसले हामीलाई, बुझ्नुभयो नि?
सुन्नु न, यो समस्यालाई समाधान गर्नको लागि तपाईँको भाइ चाहियो कि त्यहाँनिर भाइ झिकाउनु पर्यो।
हो त्यही हो, हामीले त्यो म भन्दैछु म्याम, जस्तो उहाँले चाहिँ पुलिस केस गर्नुभयो, भोलि हाम्रो बहिनीको टिको फुकाउनु छ भने आजै पुलिस केस गरेर हामी पुलिस उहाँ चौकीमा गएर फेरि भोलि 11 बजेसम्म पनि जन्तीलाई अलिकति ढिलो ढिलो आउनु है भनेर, बहिनीको चाहिँ ऊ लभ म्यारिज हो, टिको फुकाउने थियो, अनि बहिनीलाई फोन गरेर अलिक ढिलो ढिलो आऊ है भनेर, अनि 11 बजीसम्म हामी आज यस्तो यस्तो प्रोग्राम छ, हामी बरु भोलि उपस्थित हुन्छौँ भनेर पुलिससँग रिक्वेस्ट गरेर, ऊ त बुहारी मान्छे हो नि त म्याम होइन, बुहारी भएर त उसले त ल मिल्नुपर्छ फ्यामिलीसँग, फ्यामिली चाहिन्छ भनेपछि त त्यतिसम्म त टर्चर दिँदैन थियो होला नि त होइन। अनि त्यो भएपछि हामी ल त्यसरी गएर ल पुलिसहरूले पनि ल हुन्छ भोलि आउनु होला भन्नुभयो। अनि जसो तसो ल त्यो कस्तो माहौलमा कस्तो टेन्सनमा हामीले त्यो बिहा उम्कायौँ होला म्याम, कस्तो हामीलाई कति टर्चर भयो होला होइन। अनि भोलिपल्ट हामी चाहिँ त्यो जसो तसो गरेर टिको तालो गऱ्यौँ। भोलिपल्ट हामी चौकीमा जाँदाखेरि चाहिँ कस्तो भनेपछि कुरा के भनेपछि उहाँको आरोप कति मात्रै थियो भनेपछि उहाँलाई बहिनीहरूले के अरे यस्तो यस्तो गाउँ त्यही फलफुलहरू के अरे त्यो सामानहरू लिन जाँदाखेरि अब त्यो इगो हर्ट भयो उहाँको। चाहिँ के भयो भनेपछि मलाई बदनाम गरे, बिचमा मलाई यस्तो उस्तो भने, अनि भनेपछि मलाई माफी चाहियो, उनीहरूले मलाई माफी माग्न पर्यो। अनि उसको चाहिँ कस्तो भनेपछि अब रिसको बेलामा एउटा बहिनीले चाहिँ के भनेछ भनेपछि के अरे म त कता जान्छस् कता जान्छस् थाहा पनि हुन्न, दिनको जस्तो हप्ताको 4 चोटि तँलाई नेपालगञ्ज बजार अलि टाढा छ हाम्रो, जस्तो 1.5 घन्टा लाग्छ हाम्रो गाउँबाट आउन होइन, हप्ताको 4 चोटि नेपालगञ्ज के कारणले जान्छस् भन्ने त्यो कुरा उठाएकी थिए होइन। त्यो कुरा उठाउनु ल त्यसको गल्ती हो, त्यसले चाहिँ त्यो कुरामा पनि मलाई यसरी आरोप लगाए, कहाँ जान्छस् कोसँग जान्छस् भनेर आरोप लगाए भनेर पुलिससँग त्यो चाहिँ केस हालेको रहेछ होइन। अनि मलाई सासू ससुरासँग केही भन्न छैन, यी दुईटीले माफी माग्न पर्यो भनेर केस हालेको रहेछ मेरो अर्को दुर्गा बहिनीलाई र मेरो ठुलमम्मीको छोरीलाई दुईटालाई होइन। म त त्यति बोलेको पनि थिएन, मैले त अब सम्झाउने नै कोसिस गरिरहेको थिएँ, उसको बानी सबै थाहा भएर नै हो म्याम होइन, पहिला नि म धेरैचोटि परेछु। अनि कस्तो भनेपछि अनि पुलिसमा चाहिँ त्यति मात्रै भयो। अनि उनीहरूले पनि ल ठिकै छ, रिसको आवेगमा हामीले त्यो भन्यौँ होला, ल हामीले भन्न हुँदैन थियो, ल ठिकै छ हामीले माफी माग्नुपर्छ भने माफी माग्छौँ भनेर तिनीहरूले भने। अनि किन कुरा लम्बाउने हो, ल ठिकै छ भन्दाखेरि त्यसले के भने अनि एउटीले ठुलो मम्मीको छोरीले माफी मागे, ल ठिकै छ, म अबदेखि तिमीलाई केही पनि भन्दिनँ, मेरो गल्ती भयो, मैले त्यो रिसको आवेगमा ल तिमीले पनि मलाई, उसले पनि धेरै कुरा भनेकी हो उसले, अनि तिमीले पनि मलाई धेरै कुरा भनेको कारणले गर्दा त्यो रिसको आवेगमा भयो, ल अब म चाहिँ तिमीलाई केही पनि भन्दिनँ, तिमीलाई चाहिँ अनि पछि तिमीले चाहिँ अब एउटा बुहारी भएको नाताले के गर्नुपर्ने कर्तव्यहरू केही थियो होला, गरेको गर्ने तिमीले मूल्याङ्कन गर, हामीले चाहिँ ल भन्यौँ ल अब तिमीलाई हाम्रो तर्फबाट केही पनि म चाहिँ बोल्दिनँ भनेर त्यसले एउटीले माफी मागी।
तपाईँले बहिनीको बिहामा पनि भाइलाई किन बोलाउनु भएन आफ्नो भाइलाई भन्ने कुरा कि बहिनीको बिहा गर्नुभएछ घरबाट,
त्यतिखेर त यस्तो हो कि म्याम, त्यो हो भाइ त्यतिखेर कन्ट्याक्टमै थियो होइन।
भाइ नआउनुको कारण के हो त नि? एउटा घरमा बुहारीले कर्तव्य सुन्नु न, बुहारीको कर्तव्य पुरा गरेन भन्नुहुन्छ, अनि भाइको चाहिँ कर्तव्य हुँदैन आफ्नो बहिनीको बिहामा?
सुन्नु न, म भन्दैछु त, भाइलाई नबोलाएको होइन, सुन्नु न म्याम,
बहिनीको बिहामा सामेल हुनुपर्छ कि नै?
यस्तो सुन्नु न म्याम, भाइको कर्तव्य हुन्छ, भाइलाई हामीले डिपेन्ड गरेकै छैनौँ, भाइलाई चाहिँ बोलाएको हो, तर भाइले चाहिँ अब त्यसले उसको चाहिँ जबको कारणले गर्दा किस्ता महिना महिनामा तिर्नुपर्छ, म अहिले आउँदिनँ भनेर उसले भनेको हो होइन। उसले चाहिँ त्यो भनेको कारणले त्यो आएन, बुझ्नुभयो नि। अनि भाइको कर्तव्य हुन्छ, बुहारीको कर्तव्य हुन्छ, दिदीबहिनीको कर्तव्य हुन्छ, सबैको हुन्छ, तर त्यो भाइको कुरै छैन अहिले, उसले हालिराखेको कुरा भएर भाइको कुरो ल ठिकै छ, भाइ आउला आफ्नो पक्ष राख्ला त्यो
तपाईँ यस्तो के अब तेरो यस्तो तपाईँहरूले के अरे हामीले यहाँ बा आमासँग मिल्न गाह्रो भयो बुहारीलाई, तैँले आफ्नो बुढीलाई सँगै लिएर जा भनेर किन भन्नु भएको छैन त? भाइसँगै राख्नु।
भनेको। अनि त्यो त हामीसँग कन्ट्याक्ट पछि त उसँग कन्ट्याक्ट भयो नि त, उसँग कन्ट्याक्ट त्यो पुलिस स्टेसनमा पुलिसहरू पनि हुनुहुन्छ, उहाँको अगाडि नै उसले पुलिसहरूको अगाडि नै 5-7 चोटि उसलाई भाइलाई फोन गर्यो, हामीसँग कन्ट्याक्ट छैन, हामीले फोन गरेको छैनौँ, अब हाम्रो इच्छा उसको इच्छा हुन्छ भने हामी बोल्न पाउँछौँ नत्र पाउँदैनौँ, त्यस्तो खालको माहौल हुन्थ्यो कि म्याम, बुझ्नुभयो नि कस्तो खालको हुन्छ भने त्यो इमेजिन पनि गर्न सक्दैन कसैले पनि। अब त्यहाँ के भने उसले चाहिँ बुहारीले एउटा आमाजुलाई के भने, मिल्ने मान्छेले त्यस्तो भन्छन्, के भन्यो भनेपछि ल एउटीले माफी मागी, ल अर्की कहाँ छ, अर्की कहाँ छ, ओइ तैँले माफी माग्दिनस्, उठ उठ माफी माग भनी त्यो पुलिसहरू त्यत्र मान्छेको अगाडि त्यसले एउटा आमाजुलाई कति गरेकी छ, त्यसले कति गरेकी छ, हरेक कुरामा साथ सपोर्ट त्यसैले गरेकी छ, यति गरेको मान्छेले उठ तैँले माफी माग भनेर त्यो बुहारी त्यो त्यति निर्दोष हुन्थ्यो भने त्यसरी त्यो आवाज आउँछ तैँले माफी माग उठेर भनेर भनी त्यत्रो मान्छेको अगाडि ठिकै छ मैले गल्ती गरेँ, म मनुष्य हो, मनुष्यबाट मेरो गल्ती हुन्छ, ल ठिकै छ, मैले अब केही पनि अबदेखि केही पनि भन्दिनँ भनेर त्यसले पनि ल माफी मागी त्यत्रो मान्छेको अगाडि लज्जित बने। आखिरीमा त्यसलाई जानु त त्यही गर्छ होइन म्याम, मिल्ने मान्छे भएको भए त्यतिसम्म त गर्दैन नि त कसैले पनि।
अनि त हातपात तपाईँहरूले यो सुन, यो आरोप आइरहेछ, आरोप हो कि के हो?
ल माफी मागे।
तपाईँलाई तपाईँको मुखबाट सुनौँ, तपाईँले हातपात गर्नुभएको हो कि नै?
सुन्नु न म्याम, म चाहिँ मैले हातपात गरेको भए, मैले एक शब्द पनि बोलेको भए त मेरो नाम पनि लिन्थ्यो होला त्यसले होइन। म चाहिँ मेरो नाम लिएकी छैन, किनभने त्योसँग प्रुफ छैन मेरो लागि केही पनि। त्यसले चाहिँ रेकर्ड राख्छ, म त्योसँग बोल्नको लागि पनि उसले चाहिँ मोबाइल त्योसँग नर्मल्ली खाना खान आऊ भन्नको लागि पनि उसले मोबाइलमा रेकर्ड राखेर बसेकी हुन्छ कि, त्यस्तो सामान त्यसलाई फुर्सद छ। त्यो चाहिँ 100% उसलाई एक एक रेकर्ड छ, सबै रेकर्ड छ उसँग, त्यही पनि त्यो रेकर्ड राखेर यो रेकर्ड सुनाएर ल अबदेखि यो रेकर्डको अब यो मैले भनेको हो, ल ठिक छ, अबदेखि त्यस्तो कुरा केही हुन्न भनेर त्यो कुरा त अब मेलामा त भइसकेको होइन। अनि पछि कस्तो हुन्छ, हातपातको कुरै छैन त्यहाँ, समाज छ, गाउँ छ, सबै छ, हातपातको कुरै छैन। त्यो कुरा चाहिँ म थिएन त्यहाँ, मैले सुने अनुसार कस्तो भनेपछि ऊ चाहिँ नेपालगञ्ज गएको रे, के अरे औषधि गर्न, डिप्रेसनको औषधि गर्न गएको रे। अनि जहाँ गएर आउँदाखेरि म मेरो यस्तो हो, त्यहाँ मिलामेतो हुँदाखेरि हामी योसँग बस्न सक्दैनौँ, ल अब कतिखेर के हुने हो, बुवा पनि डिप्रेसनको बिमारी, हामी पुरानै घरमा बस्छौँ, ऊ चाहिँ बसोस् नयाँ घरमा भनेर नयाँ घरमा छोडिदिनु भएको थियो बुवा मम्मीले होइन। अनि पछि उसलाई नयाँ घर नै छोडिदिनु भयो, बुवा मम्मी यता आएर पुरानो घरमा बस्नुभयो। ऊ चाहिँ पुरानै घरमा पछि के कारणले आई मलाई त्यो थाहा छैन है, ऊ त यतातिर आएकी रहेछ, अब बाबु बोलाउन हो कि किन हो। अनि त्यही बेलामा खै के के कुरामा अब त्यो मलाई खासै राम्रोसँग थाहा छैन, तर हानि हान भएको होइन अरे, मलाई राम्रोसँग त्यो कस्तो भनेपछि के माग्न आएथी भन्दै हुनुहुन्थ्यो कि, ठ्याक्कै बिर्सेँ मैले।
अनि आमाले पिट्नु भएको, सासूले पिट्नु भएको कि ससुराले?
कुट्नु भयो, ए भगवान्, कुट्ने त कुटेको भए त उसले त कुटेको भए त ऊ त रिसले हो त्यो भिडियो बनाएको त, कुटेको भए त सिधै गएर प्रहरी काममा गएर मलाई यस्तो गर्यो भनेर सिधै केस हाल्ने मान्छे हो ऊ चाहिँ। उसको मम्मीहरू त्यतिसम्म गर्ने मान्छे हो। कुटेको भए त कुटेको त कसैले छोएको पनि छैन उसलाई होइन। उसले दही सही ल्याएको रे आफै चाहिँ उनीहरूको दिदीबहिनीको मेरो बहिनी उसकोमा उ गरेर फालेर अनि पछि ल म।
भिडियो मौका नै आएको थियो क्या, दुर्गा शर्मा सिस्टरले चाहिँ रुँदै रुँदै बच्चा काखमा राखेर चाहिँ नि आफू आत्महत्या गर्ने निर्णयसम्म पुगेको भनेर चाहिँ नि उहाँ चाहिँ आउनुभएको थियो। त्यसमा मैले पनि कमेन्ट गरेको थिएँ, के भयो नत्र मलाई भेट्नुहोस् न पनि मैले भनेको थिएँ होइन। अब यो अवस्थासम्म सिर्जना हुनमा अब बाहिर आएको के छ भने नन्दा आमाजुले अत्यधिक दुःख दिए पछाडि अब म बाँच्न सक्दिनँ भन्ने खालको उहाँले बोल्नुभएको रहेछ होइन। तपाईँले चाहिँ नि सायद तपाईँको घर परिवारमा तपाईँको श्रीमान विदेश भन्ने पनि बुझिएको छ, कतिको सही हो यो थाहा भएन होइन। तपाईँको श्रीमानले तपाईँलाई सायद साथ सपोर्ट नगरेको कारणले पो हो कि घरका मान्छेले यति विधि अत्याचार गर्नुभएको होइन, नभए त हिम्मतै आउँदैन। यदि तपाईँको श्रीमानले तपाईँलाई इज्जत दिने, माया गर्ने हो भनेदेखि नि त्यो घरको मान्छेले तपाईँले चुइक्क केही बोल्नै सक्नुहुन्न क्या होइन। अब यो के छ यो त थाहा, भित्री कुरा थाहा भएन होइन। तर तपाईँलाई नन्द आमाजुले दुःख दिए भन्दैमा आत्महत्या गर्नुभयो भने त तपाईँ त अति कमजोर महिला ठाने मैले त। किन भन्नुहुन्छ भने नि त्यो गर्न जरुरी नै छैन, तपाईँ त गरेर खाएर देखाउने हो होइन। तपाईँ यदि त्यो घरमा त्यहाँ सँगै तपाईँ बस्न सक्नु भएन, अतिशय अपराध गर्न थाले भनेदेखि नि तपाईँले घरेलु हिंसाको केस फाइल गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो अंश भाग लिएर छुट्टै बस्न सक्नुहुन्छ, त्यहीँ बस्नुपर्छ भन्ने छैन। र तपाईँ त अहिलेको जमानाको सक्षम पढालेखा महिला हो के अरे हुनुहुन्छ होला, केही धेरै नपढे पनि केही त अक्षर चिन्नु भएको छ, तपाईँ गर्न सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँ हिम्मतवाली महिला हो, तपाईँ चाहिँ नि एउटा उमेरदार, तपाईँ बुढी पनि हुनुभएको छैन, उमेरदार भर्खरकी महिलाले चाहिँ यसरी चाहिँ नि हिम्मत हार्नु भनेको यो गलत हो। हेर्नुहोस् है, यो गलत हो। त्यही भएर तपाईँ आफू अगाडि बढ्नुहोस्, सँगै बस्न नसके छुट्टै बस्नुहोस्, आफ्नो लागि कानुनी हक अधिकार लडेर लिनुहोस् र अगाडि बढ्नुहोस्। किनभने अहिले तपाईँलाई दुःख दिएर धरधरी यसरी रुवाउनेहरूलाई नि भोलिका दिनमा तिनीहरूले पनि रुनुपर्ने अवस्था आउँछ। अर्कालाई दुःख दिने मान्छेलाई कहिले सुख शान्ति हुँदैन क्या, ढिलो चाँडो मात्रै हो। तपाईँले दिएको दण्ड तिनीहरूलाई कमी हुन्छ, तर भगवान्लाई दण्ड दिन छोडिदिनुहोस् न, भोलि बसेको ठाउँबाट उठ्न सक्दैनन् तिनीहरू क्या। भनेपछि अर्कालाई रुवाएर चाहिँ नि आफू चाहिँ नि म ठुलो मान्छे भएँ भन्नेहरूको यहाँ कमी छैन क्या। त्यो भएको हुनाले तपाईँ एकदमै हिम्मत नहारिकन तपाईँ एउटा सक्षम नारी भएको कारणले गर्दाखेरि अगाडि बढ्नुहोस्, त्यो ठाउँ त्यागिदिनुहोस् जहाँ तपाईँलाई दुःख छ त्यहाँ त्यागिदिनुहोस् र आफ्नो नाबालक बच्चा लिएर चाहिँ नि अगाडि बढ्नुहोस्। भोलि आज दुःखको दिन छ भने त्यो दुःख मात्रै सधैँ रहँदैन, भोलि सुखको दिन पनि तपाईँको आउँछ क्या। तपाईँको सुखको दिन आउँछ, जसले तपाईँलाई अति दुःख दिएर कष्ट दिएर धरधरी रुनु भएको छ नि तिनीहरूका दिन हेर्नुहोस् परबाट के वेट एन्ड वाच गर्ने हो नि त। हेर्नुहोस् है, मान्छेको जिन्दगीमा नि पहिले दुःख आएर पछि सुख आयो भने आनन्दै हुन्छ क्या। किनभने दुःख दिनेको कमी छैन, खुट्टा तान्नेको कमी छैन। तपाईँले जस्तो सुकै ज्यान दिएर त्यो घरमा लागि पर्नुभयो भने तपाईँलाई खोट देखाउनेको कमी हुँदैन, जताबाट पनि तपाईँलाई नराम्रै भन्नेको कमी हुँदैन क्या। हो, त्यसैको नाम हो। त्यसबाट तपाईँ उत्रिएर त्यसबाट तपाईँ चाहिँ नि अगाडि बढ्न सक्नुभयो भने, त्यो सङ्घर्षबाट तपाईँ अगाडि बढ्न सक्नुभयो भने अब तपाईँ चाहिँ नि एउटा सक्षम महिला भनेर उत्रिनुहुन्छ क्या।
होइन, यो दाई भाउजू भाइ बुहारीको लाइफ नै बिगार्ने गरेर इन्टरफियर गर्ने होइन, त्यो हुन्छ नि उनीहरूको जिन्दगी उनीहरूको घर मेरै घर हो भनेर त्यो लिड गरेर नमागेको ओपिनियन्स दिँदै घर भाँड भैलो गराउने कस्तो खालको नन्दा आमाजु हुन्छन् हौ यिनीहरू। अब 2026मा आएर पनि नन्दा आमाजु तपाईँहरूले आफ्नो स्टेटस अझै पनि बिगारी राख्ने हो भने त यो त लास्टै बेइज्जत भयो त हौ। अब त level up guys, level up. अब हामी 2026मा छौँ, जहाँ नमागिकन ओपिनियन्स कतै पनि दिने होइन। तपाईँलाई मिसिङ आउट हुन्छु भन्ने डरले, एमआइए हुन्छु भन्ने डरले, अब यो मेरो फ्यामिली रहेन भन्ने डरले त्यो आफ्नो ओपिनियन्स थोपरेर यो मेरै घर हो भनेर जतिखेर पनि लिड गर्न खोजेर त भएन नि त। दाइले विवाह गरेर भाउजू आइसकेपछि, भाइले विवाह गरेर बुहारी आइसकेपछि अब let them be in charge, they will live their life as they want. तपाईँले इन्टरफियर गर्ने होइन नि त। Step back. तपाईँ फ्यामिली मेम्बर हो, इम्पोर्टेन्ट फ्यामिली मेम्बर हो, integral part of the family हो। तर उनीहरूको पर्सनल लाइफ नै ड्यामेज हुने गरेर, पर्सनल लाइफ नै ड्यामेज हुने गरेर त त्यो त राम्रो भएन नि त। बिहान भर्खरै एकजना दुर्गा नाम गर्नुभएको सिस्टरको भिडियो देखाएको थिएँ मैले होइन, अनि रुँदै कराउँदै भिडियो बनाउनु भएको थियो बिचरा, सानो बच्चालाई काखमा राखेर अब म मर्छु, नन्दा आमाजुले कुटपिट गर्नुभयो। कुटपिट गर्ने कस्तो खालको नन्दा आमाजु, ओ my freaking lord. त्यस्तो खालका नि मान्छे हुन्छ नि, केटी मान्छे, छोरी मान्छे, एउटा छोरी मान्छेले अर्को छोरी मान्छेलाई त्यस्तो कुटपिटै गर्ने आजको जमानामा हरेबल हरेबल। तपाईँहरू यसरी आफ्नो दाई भाउजू भाइ बुहारीको घर बिगार्नसम्म त्यहाँसम्म तुल्लिनु भएको छ भने what kind of character you are भनेर सोच्नु न। That's their life, let them do whatever they want. तपाईँको ओपिनियन अनुसार उनीहरू चल्ने होइन। भेजामा हाल्नुहोस् न यार, यति सिम्पल कुरा। Step back honey, step back. मान्छेलाई मर्नै तुल्य गर्ने गरेर त्यसरी पनि अब्युज गर्छन्। ओ my freaking.